छ। यसलाई चाहिँ हामी भाइरल बनाउनु पर्छ, हेर्नु होला। भवन पर्यटकहरुको लागि बनिँदैछ। यहाँनिर चाहिँ विशेष टाढोबाट तपाईँहरू आउँदै हुनुहुन्छ भने आफूले बोकेको खानेकुराहरू चाहिँ यहाँ ल्याएर खान पाउन सक्नुहुनेछ। गजबको बनिरहेछ दर्शक, पक्कै पनि हेर्न सक्नुहुनेछ। आहा, यस्तो छ है त। अब लगभग स्वरूप आइसकेको छ, बाँकी अब यहाँनिर फिनिसिङ गरेपछि। ल, श्रम संस्कृति पार्क रङ्गीचङ्गी सारीमा सजिएर आउनु भएको छ उहाँहरू। विशेष म चाहिँ श्रमदान चौतारी, गोरखा चौतारी र आराधनातर्फ जाँदैछु। त्यहाँको दृश्य कैद गर्नको लागि प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु। ल, अलिक म साँझ पख आइपुगेको कारणले अलिक सुनसान सुनसान, आज निकै भिड थियो दिनमा। ल, यो श्रमदान चौतारीको मेन भाग। ल, यतापट्टि निर्माण कार्य जारी। हेर्दा हेर्दै यता आइपुगेछ यो गोरखा चौतारी, यो आराधना जाने बाटो। होइन, यो पिलर खनेको हो कि नाली हो? ड्रेन हो, ड्रेन हो।
ड्रेनको भएको हो।
ल, बाटो त यतै आइपुगेछ त नि,
लगभग आधा दिनभित्रमा सकिन्छ होला।
सकिन्छ। ल, इट्टा छापेको हो यो।
हजुर दाइ।
खतरा मान्छेहरू बसेका छन् है यहाँ, सबै खतरा खतरा होइन। ल ल, गोरखा चौतारीको काम धमाधम भइरहेको छ। यहाँको प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु। यतापट्टि ड्रेन देख्न सक्नुहुनेछ, नाली, यता सामानहरू। यो ठाउँ अझै गजबको बनिरहेछ। गेट यहाँ देख्न यस्तो किसिमले बनिएको छ यो गेट। सारा ल, Mister Rohit sir, how are you?
I'm fine, I'm fine, and how you?
English पनि थोरै थोरै आउने पो रहेछ। I am also good. ल, ए ल, टाली त यतापट्टि पनि ल लागिसकेछ हो। यो हो नि त तरिका, यो होइन।
यो पुग्दैछ बाजे।
मुन्दुम पुग्यो हो। हिजो एउटा फ्रुटी पठाइदिएको थिएँ, आइपुग्यो?
ए मलाई हो र?
अँ
तपाईँ पठाइदिनु भएको?
अँ आइपुग्यो।
ए ल, अँ खाएँ नि त।
ए ल, छोरीभन्दा धेरै खानु हुँदैन क्या केटाकेटीले। ल उता पनि चाली लाउँदै हुनुहुन्छ यो भागमा। माथि भवन निकै गजबको बनिरहेछ। म सो क्षेत्रको तपाईँहरूलाई अपडेट दिनको लागि गइरहेको छु। यस्तो छ, गजबको बनिया छ, हेर्न सक्नुहुनेछ। पक्कै पनि लौरे मामाहरूलाई विशेष धन्यवाद दिनुपर्छ, उहाँहरूको योगदान रहेको छ यो चिटिक्क बनिनुमा। पर्यटकहरू निकै रमाउनु भएको छ यो क्षेत्र अथवा यो ठाउँ देखेर। हेर्न सक्नुहुनेछ दर्शक महानुभाव। आराधना परिसरमा यसरी पर्यटकहरू रमाइरहनु भएको छ, फोटो खिचिरहनु भएको छ, टिकटक बनाउने बनाइरहनु भएको छ। यस्तो छ। म ठ्याक्कै यतापट्टि ल।
20वटा 19वटा फोटो आउँछ, त्यसको 19 सेकेन्डको भिडियो बनाउँछ।
ल
बाबाले चाहिँ लगेर खोलिदिनु पर्छ हौ अहिले।
एकछिन
बोकिहाल्छु नि त, के म एक्लै उठाइदिन्छु।
मार गरेको फेरि किन ल्याउनु? मार गरेको फेरि
त्यो
पहिलाको भिडियोहरू त मुना फोटोलाई पो सर्र घुमाएर फिल्म देखाउँदो रहेछ त पहिला।
हो र,
ठुलो यहाँ छ रहेछ नि।
कहाँ भन्नु त?
पहिला पहिला फिल्म देखाउँदा क्या फोटोहरू सबै जोडेर फर्र घुमाउँदाखेरि चाहिँ फिल्म जस्तो नाच्ने काटेको काटेको देखाउँदो रहेछ क्या।
ए त्यो पहिला पहिलाको चाहिँ ए
अँ त्यो रिल जस्तो घुमाउनु चाहिँ त्यो रहेछ क्या। राज तलै रहेछ,
अँ तलै रहेछ घरमै
आउँछ अरे।
आउँछु भन्दैछ। अब त उसलाई मन लाग्यो आउँछ, जिस्किन्छ नि हामीसँग साथीभाइ।
पहिले मार लगाएको थिएन कि त मार लगाउँदै त्यो बारी
सजिलो छ बासमा काम गर्नु। ओ यार त तँलाई कस्तो फिल भइरहेछ आज? गुन्द्रुक खानु जस्तो मन लागिरहेछ होला केटा
पाएर 10 दिनु हुँदैन। यहाँबाट पछि यो चौतारीसँग यो उसँग चाहिँ दामी देख्ने भयो क्या पुलसँग।
पुलसँग दाइ। आए।
आहा, गजब रमाइलो पो भएछ त यहाँ त नि।
एकजना मिडिया आएपछि हस् चढाउँदेखिको अहिलेसम्म कोही पनि देखेन।
म मात्रै हो फर्स्ट, कोही छैन हो।
अघि एकजना आएको थियो कि त्यो साथीले के भन्ने पठायो,
आफ्नो आफ्नो मान्छे देखेन किन भर्खर पठाएको।
फड्काइ पठायो अघि नै।
ल है, भवन चाहिँ गजबको बनिँदैछ। हाम्रा साथीहरू माथि माथि like a monkey they are climbing, होइन?
यसो नभन्नु न हौ सर,
पुच्छर छैन हौ कसरी
हो
पुच्छर छैन त,
मङ्कीको।
हो।
यति राम्रो हिँड्छ।
आहा, यो चढाउन त बहुत गाह्रो भयो होला। बेना
हामी त्यस्तो गाह्रो मान्नेवाला।
His international भेना।
इन्टरनेसनल भेना हो के। यता शम्भु, आहा झरिन्छ है साथी हो।
झरिँदैन सर।
अब छाना त कति एकै दिनमा हो
हजुर
कलर कस्तो राम्रो भएछ हेर्नु ल। अब भाइरल भवन यहाँ बनिँदैछ, यसलाई चाहिँ हामी भाइरल बनाउनु पर्छ, हेर्नु होला। ल आजको ड्युटी अफ, हाम्रो साथीहरू पुरा प्याकिङमा होइन।
हजुर हजुर गइन्छ नि त।
अब भोलि गर्ने के फिनिसिङ भएको छैन? फिनिसिङ हो अब
अब यहाँ एक लाइन अझै जान्छ, एक लाइन, अनि फुल होलिङलाई अझै यस्तै एक लाइन यहाँ पनि।
कस्तो एक लाइन जान्छ भने
अब पर्छ नि हाम्रो त्यो पाइप आउँछ
हो र?
हजुर यता हालेको छ नि, त्यस्तै एक लाइन यता पनि जान्छ वार्ता, तिन लाइन हो नि त।
हजुर ए हजुर हजुर, ए यो तेर्सो,
भोलि बनाइसकेपछि त्यो मुला त्यो माथिको टप
हजुर
ए यहाँ बाँकी नै रहेछ होइन। तर कस्तो दामी देखि यो यताको त निकालिन्छ नि त यो, होइन भएन?
हजुर यो सपोर्ट सबै निस्किने हो भोलि।
धेरै होइन नि, यति मात्र नि,
यो निस्किन्छ हो।
सबै निक्लिन्छ नि।
ए
यति मात्र, यति अलिकति आधी मात्र क्या।
यो यसरी निकाल है।
हो, यसरी क्लियर हुन्छ होइन, सफा।
हजुर
यहाँ चाहिँ अहिले काचाङ कुचुङ काचाङ कुचुङ छ।
सपोर्टको लागि हो
अब यो पनि निस्किन्छ नि तेर्सो खुल्ला माथि ट्रस मात्रै।
सब हो। हजुर माथि खोला
आहा ल साह्रै राम्रो बनिएको छ दर्शक महानुभावहरू। आज दिनैभरि उहाँहरू यहाँ व्यस्त, म अलिकति विशेष कारणवश म आउनु पाइनँ। अब दिपकजीले चाहिँ दिनुभएको भिडियो छ, जस धन्यवाद। यस्तो बनिएको छ दर्शक महानुभावहरू, काम हुँदैछ। आजलाई प्याक होइन काम, ड्युटी अफ। ल यहाँ माथिबाट तपाईँहरूलाई देखाइरहेको छु यो गोर्खा चौतारीको विशेष भवन पर्यटकहरूको लागि बनिँदैछ। यहाँनिर चाहिँ विशेष टाढोबाट तपाईँहरू आउँदै हुनुहुन्छ भने आफूले बोकेको खानेकुराहरू चाहिँ यहाँ ल्याएर खान पाउन सक्नुहुनेछ। गजबको बनिरहेछ दर्शक, पक्कै पनि हेर्नु सक्नुहुनेछ। आहा यस्तो छ है त। अब लगभग स्वरू आइसकेको छ, बाँकी अब यहाँनिर फिनिसिङ गरेपछि छाना लगाएपछि अझै पनि गजबको देखिनेछ, चिटिक्कको देखिनेछ दर्शक महानुभावहरू।
डबल भयो माथि त, डबल भयो यो।
भोलिको प्लानिङ हुँदैछ हाम्रो साथीहरूको।
15वटा हिसाबले चाहिँ हामीले थप्नु पर्ने हुन्छ।
प्लानिङ होइन कि
गोलो
कति भयो?
8.8 को रेक्टेङ्गल 2 mm को
राउन्ड गर्न सजिलो हुन्छ।
रेक्टेङ्गल सजिलो हुँदैन, कुचिँदैन के हो त, यसले त कुचाउने सबै।
कुटेरै नै ल्याउन सकिन्छ।
तिन भागको गर नि त नि, एउटा गोलो किन गर्नु त, दुई भागको गोलो बनाउनु भइहाल्यो त होइन त।
यो छाना बराबर छैन कि तल माथि?
होइन। यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा चाहिँ हाइट हो।
अब त्यो गएर नाप्नु सेन्टरमा अनि यति बाहिर फ्याँक्नु त्यसलाई
यो चाहिँ यता चाहिँ स्टेप बस्छ, यो दुईवटा भन्दा अलिक अग्लो हो, कति 14-15 इन्च हाइट छ।
लगभग 40 फुटै पुग्छ राउन्ड त, 35 फुट जति पुग्छ टोटल लम्बाइमा।
त्यही त।
उहाँ नक्सामा त्यही छ नि।
ए नक्साले बोल्छ होइन?
हजुर नक्सा बोल्ने त्यही हो।
ए बोल्ने त्यही हो, गर्ने यता हो।
हामी भन्दा पनि त्यहाँ हेरेर यो
फाइबर हालिदिनु, फाइबर
ए ल यसरी बनिँदैछ, यो
जलेर त गोलो रेलिङसम्म ल्याएर त
रमाइलो छ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो भवन अहिले यतिकै हेर्दा। तर छाना अलि लाउँदा अलिकति सो बिग्रिएला, तर यतिकै हेर्दा चाहिँ बाफरे कस्तो गजबको देखिरहेछ, हेर्नु सक्नुहुनेछ।
फर्काउनु न हिँड्नु यसो।
हिँड नि त। अनि यस्तो छ दाइको एउटा भनाइ चाहिँ हाम्रो खम्बा छ नि, खम्बा काका, त्यो खम्बा चार इन्चीको भयो नि, यो भागबाट यस्तो यसरी जाओस् अरे क्या माथि आएको चाहिँ खम्बा छैन।
त्यसो भए हामी त हिँड्ने
तल एउटा झलर यस्तो हो त, बाहिरपट्टि यस्तो सिलिङ जस्तो देखिने एउटा तेर्सो बिम तान्दैन हो क्या बाहिर
होइन होइन होइन, त्यो झल्लो कुरा होइन, यो जुन छ नि यो यस्तो जाओस् अरे क्या, यो पाइपले हल्का यहाँ छोस् अरे नि, यो यसरी चाहिँ होस् अरे क्या, छेउपट्टि चाहिँ फ्याँकेको होस् अरे क्या।
माथिको छाना।
त्यो यो हाम्रो प्रत्येक खम्बामा चाहिँ 1 फुट जति 1.5 फुट जति पनि त्यो जुन झलको छेउपट्टिबाट फ्याँकेको जस्तो होस् अरे क्या।
त्यसो बिचको बिम चाहिँदैन।
अनि त्यसो गरेपछि फेरि यस्तो हुन्छ नि त, त्यो यस्तो
बिचको गोलो बिम कहाँ बस्छ?
होइन त्यो गोलेमै त हो।
त्यसरी बाहिर निक्लेपछि नि, बाहिर निक्लेपछि त फेरि देखिन्छ नि फेरि।
उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ।
यो जुन हाम्रो अर्को छाना त यसको माथि भयो नि त यसरी
गोलो यहाँ बसेको छ होइन, गोलो यसरी यहाँ बस्छ। यो गोलोबाट यो धुरीबाट यसरी बाहिर फालियो, यो खम्बा भयो, अनि योबाट यसरी तेर्सो सपाइयो।
कता गोलो फेरि त्यहाँ पुग्छ हौ काका।
दर्शक महानुभावहरू, यो विशेष गरी गोर्खा चौतारी परिसर हो। यहाँनिर निकै ठुलो एरिया छ दर्शक महानुभावहरू। यता शौचालय बनिँदैछ, यहाँनिर एउटा भवन बनिँदैछ, तल्लोपट्टि मिनी गोर्खा चौतारी, तल्लोपट्टि श्रमदान चौतारीदेखि आराधनसम्मको बाटो एकैसाथ बनिँदैछ दर्शक महानुभावहरू। यस्तो छ यहाँनिर यो भवन, गजबको भवन एउटा बनिरहेछ। यहाँबाट चाहिँ प्रष्टदेखि यो बिचको चाहिँ हाइट हुने रहेछ, साइडमा चाहिँ अलिकति डाउन हेर्न सक्नुहुनेछ। यस्तो डिजाइन गर्नुभएको छ। यहाँ माथिबाट यो हाइटबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यो भवन यसरी बनिँदैछ है, हेर्न सक्नुहुनेछ। ठ्याक्कै यो बिचको भाग र साइडको भाग डाउन हुनेछ। सुन्दर एउटा भवन बनिँदैछ पर्यटकहरूको लागि दर्शक महानुभावहरू।
आज फेरि बाजी खेल्नुपर्ने यार। आज त म लुगा धुन्छु, खाना पकाउँ आएर।
यो गोर्खा चौतारी, यतापट्टि यो अन्डरग्राउन्डमा दर्शक महानुभावहरू। अँध्यारो छ, यो लाइटहरू खोलिएको छैन, म भित्र गइनँ। यताको दृश्य देखाइरहेको छु। यो गोर्खा चौतारी यसरी बनिँदैछ, काम धमाधम गरिरहनु भएको छ। एकैसाथ यहाँ फिनिसिङका साथीहरू हुनुहुन्छ, यतापट्टि टाइले लाउँदै हुनुहुन्छ, साथै यो माथिल्लोपट्टि भवनहरू बनाउँदै हुनुहुन्छ, तल्लोपट्टि बाटो एकसाथ निर्माणका काम भइरहेको छ। यो मिनी गोर्खा चौतारी देख्न सक्नुहुनेछ। गजबको यो पार्क बनिँदैछ। विशेष लौरेमा उहाँहरूलाई धन्यवाद दिनुपर्छ गोर्खा चौतारी यो निर्माणका लागि। सिङ्गापुर, युके र इन्डियन आर्मी तिनवटा पल्टनका मामाहरूको विशेष यस ठाउँमा सहयोग रहेको छ दर्शक महानुभावहरू। अब यो टिन जुन देखिरहनु भएको छ यो हटाएपछि अझै गजबको देखिनेछ, हेर्न सक्नुहुनेछ। यो बाँसहरू पनि गजबले पलाइसकेको अवस्था।
अनि बाउ कसको हो?
राख्छौँ यो, किनभने नि सम्पाङ
ए
बाउ कसको हो?
गएपछि यहाँ पत्रकार माथि हिँडेको तल हिँडेको गाडी एक्लै हिँडेको त कोही नि हेरिराख्छु नि, बोल्दै हिँडिराखेको।
सबै त्यहाँ के हुँदैछ नयाँ नौलो भने हो कि?
हजुर हजुर
उहाँलाई कहिले उहाँ देखिराख्छौँ। अन्त ठिकै अहिले यहाँ बुढोलाई घुम्नु गएको भर्खर आएको छौँ कि।
हजुर हजुर।
जय तै
आज घुम्नु आउनुभयो, कस्तो लाग्यो यो पार्क, यो ठाउँ कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो नि।
राम्रो छ नि?
18 महिना बसेको भाइ यता बाबा पहिला अरे।
पहिला?
यो उयो ब्रिटिसको क्या उयो पानी ट्याङ्की छैन
ए ए ए
त्यहाँ?
ए
यस यस यस। आम्मा, यिनीहरू त ग्याङै पो आउँदो रहेछ त। बाबालाई घुमाउँदैछु म त।
मामु छोरा मात्रै धान नाच्दैछ भनेर सबै धान नाच्न थालेछन् यहाँ बाटो उन्नति होइन।
बाबा बाबा